म यसमा तिनजनाको रिमार्क दिन्छु, त्यसपछि मेघराज सरले चाहिँ समअप गर्नुहुन्छ आफ्नो कुराहरूलाई, अनि क्लोजिङ गर्न चाहिँ म डिजिटल आगमन चाहन्छु। Sir, could you please come to the stage and chair the closing session? I would like to invite Doctor Balkrishna Joshi. तपाईँको आफ्नो ओपिनियन्स के लाग्यो, केही कुरा भन्नु छ भने यहीँबाट व्यक्त गर्नु न, म तपाईँलाई कपल अफ मिनट्स।
हस्, thank you closing chairperson. म पहिला चाहिँ यो ग्रुपको अन्डरस्ट्यान्डिङ पनि भन्छु। हामी तिनजना तिनवटा पोइन्टमा इस्यु भएको, एउटा चाहिँ मेडिसिनल प्लान्टको, यो चाहिँ नार्कमा हामीले डिस्कसन गरेका थियौँ। अनि मेडिसिनल प्लान्ट स्पेसिस चाहिँ फार्मिङ ल्यान्डमा आइसकेपछि चाहिँ एग्रिकल्चर गर्ने भन्ने अन्डरस्ट्यान्डिङमा हामी काम गरेको हुनाले त्यो पोइन्ट चाहिँ त्यो राखियो। अर्को डिके सिंह सरको उहाँ हुनुहुन्न, बायोटेक्नोलोजीको इस्युमा बायोटेक्नोलोजी चाहिँ एकदम ऱ्यापिडली एडभान्स भएको विषय भएको र अन्डर ग्रेजुएट कोर्सले चाहिँ बेसिक बायोटेक मात्र पढाइ भएको हुनाले अब बायोटेकको एडभान्स कहाँ सिक्छ त विद्यार्थीहरूले? सबै डिसिप्लिनमा बायोटेक्नोलोजी एडभान्स भइरहेको छ, प्याथोलोजीदेखि लिएर भेटनरी साइन्समा, अनि त्यो पनि पढाइ हुनुपर्छ भनेर पोस्ट ग्रेजुएटमा चाहिँ हामीले गरेर। अनि अर्को चाहिँ टेक्स्ट बुकको सेन्समा चाहिँ हामीले नार्कले आइएएस प्रडक्टको इन्टरभ्यू लिँदाखेरि हामीले प्रायः जसो लोकल कन्टेक्स्टको क्वेसन सोद्धाखेरि 95% क्वेसन चाहिँ अनआन्सर थियो। अनि किन यस्तो भयो भने चाहिँ हामीले इन्टरभ्यू लिइसकेपछि बाहिर सोद्धा टेक्स्ट बुकको कुरो उसले निकाल्यो कि टेक्स्ट बुकमा निकाल्दाखेरि सबै इक्जाम्पलहरू धेरै जसो चाहिँ इन्डियन बेस छ भयो। त्यो भएर टेक्स्ट बुक चाहिँ बेस्ट टेक्स्ट बुक वर्ल्डमा नछान्ने भनेको चाहिँ होइन, तर त्यो बेस्ट सँगसँगै हाम्रो लोकल कन्टेक्स्टमा हाम्रो प्रोफेसर, टिचर, रिसर्चरले चाहिँ लेख्नु परेर त्यो बुक नै पढाइ हुनु पऱ्यो भन्ने चाहिँ हाम्रो बुझाइ हो। यो चाहिँ तिनवटा कुरोलाई हामीले हाम्रो ग्रुपको अन्डरस्ट्यान्डिङ थियो, त्यो त्यहाँ रिफ्लेक्सन गर्न चाहेँ। ओभरअल हाम्रो चाहिँ हामीले यो लास्ट 2 वर्ष अगाडि नार्कको रिसर्च फाइन्डिङ किन टेक्स्ट बुकमा आएन भनेर इन्ट्रेक्सन मिटिङ गरेका थियौँ। यो चाहिँ थुप्रै एजुकेसन सिस्टमको पार्टनर्स प्रोफेसरहरूलाई बोलाएर त्यहाँ चाहिँ मेजर समस्या चाहिँ लिङ्केज र नार्कको रिसर्च फाइन्डिङ चाहिँ एकाडेमिक सेन्समा कति भ्यालिड छ भन्ने कुरोको चाहिँ इस्यु उठ्यो। त्यो नार्कको रिसर्च फाइन्डिङ एकाडेमिकली भ्यालिड छैन भने थुप्रै जर्नल त पब्लिस गर्छ, त्यो प्रिन्सिपल एप्लाई गरेर किसानको इकोनोमिक बेनिफिट पनि भएको छ। र नार्कले पहिलेदेखि जहिले पनि फार्मर्स चाहिँ टार्गेट भनेर आइरहेको थियो। अनि हामीले चाहिँ के भन्यो भन्दा फार्मर्स मात्र होइन, स्टुडेन्ट पनि नार्कको टार्गेट हुनुपर्छ, रिसर्च फाइन्डिङ चाहिँ एकाडेमिक ओरिएन्टेड हुनुपर्छ भनेर त्यो इस्यु चाहिँ उठायौँ। र अहिलेसम्म हामीले टेक्स्ट बुकमा हेऱ्यौँ भने त्यो इन्ट्रेक्सन मिटिङमा त्यो समस्या चाहिँ आएन। हाम्रो लिङ्केज भएर नार्कको रिसर्च फाइन्डिङ नार्कको मात्र होइन, नेपालमा भएको रिसर्च फाइन्डिङ किन हाम्रो विद्यार्थीले पढ्न पाएन, त्यो चाहिँ टेक्स्ट बुक र हाम्रो चाहिँ पढाउने नोटको हिसाबले त्यो चाहिँ पछाडि परेको रियलाइज गर्यो। त्यो भएर त्यसलाई इन्टिग्रेसन गर्नुपर्छ भनेर हामीले थुप्रै त्यो अब धेरै जसो नार्कमा त 95% त IAS product छ। इन्टरभ्यू लिँदाखेरि हामीले थुप्रै प्र्याक्टिकल समस्या प्लस नेपालको कन्टेक्स्टमा नलेज नभएको चाहिँ पायो। बोटको त इक्जाम्पल थियो, खरिबोटको काहीँ पनि पढाइ, जस्तो हामीले ड्याकोक मेथड चाहिँ दुनियाँलाई थाहा छ, तर जुनी मार्सी जुन हामीले किसानले त्यो छर्ने चलन छ त्यो काहीँ पनि डकुमेन्ट पनि छैन, कुनै पनि स्टुडेन्टले थाहा छैन, तर किसानलाई त थाहा छ। त्यो कुराहरू चाहिँ पढाइ नभएको हुनाले हामीले एजुकेसन सिस्टमसँग इन्ट्रेक्सन मिटिङ गऱ्यौँ, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ भएको चाहिँ पाइएन। त्यो भएर हाम्रो रिक्वेस्ट यो on behalf of the research system, किनभने रिसर्च चाहिँ एजुकेसनबाट अलिक परै भएको पाइयो। एजुकेसन सिस्टम चाहिँ हामीले अब टेक्स्ट बुक पनि सायद सरले हेर्नुभयो होला होइन, विशेष गरी मेघराज सरले, हामीले सबै इन्ट्री लेभलको सिलेबस छ, नार्कको वेबसाइटमा पनि एभाइलेबल छ। त्यो टेक्स्ट बुकमा केही सेक्सन चाहिँ टोटल्ली इग्नोर छ यो टेक्स्ट बुकमा, आइएसको, एएफको प्लस सिकासको। त्यसलाई चाहिँ हामीले इन्टिग्रेसन चाहिँ गर्नुपर्छ। र यो जसरी यहाँ यो अपर्च्युनिटी पायो त्यसको लागि धन्यवाद। सँगसँगै अब नार्कले पनि एउटा के गर्नु पर्ने भन्दा सिलेबसमा यस्तो इन्ट्रेक्सन गरेर सिलेबस बनाए जस्तो लाग्दैन होइन चाहिँ। हामीले चाहिँ जस्तो हामी दुई तिनजना एसाइन गर्छौँ अनि बनाउँछौँ, त्यो सिलेबस गोप्यता, त्यो सिलेबसलाई पनि यो इन्ट्रेक्सन यसरी जानुपर्छ भन्ने विचार भयो। तर ओभरअल चाहिँ मैले ग्याप देखेको चाहिँ नेपालको कन्टेक्स्ट, नेपाली जेनेटिक रिसोर्सहरूलाई ग्लोबल मार्केट गर्ने, नेपाली ट्राडिसनल नलेज आयो, ट्राडिसनल टेक्नोलोजीहरू पनि ग्लोबल मार्केट गर्ने, त्यसमा चाहिँ धेरै नै ग्याप भयो। हामीले जे पनि ग्लोबल लेभलको टेक्नोलोजीदेखि लिएर जेनेटिक रिसोर्सहरू नेसनल मार्केटिङ गऱ्यौँ, हुनुपर्ने उल्टो थियो। त्यो उल्टो जाने बाटोको लागि चाहिँ हामीले टेक्स्ट बुक पनि इन्क्लुड गरौँ र हाम्रो रिसर्च पनि गरौँ भन्ने मेरो रिमार्क्स हो लास्टमा एउटा स्टेटमेन्टमा। र ओभरअल विशेष गरी आइएस डिन साहबलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो नार्कको टिमबाट हामी चारजना आएको छौँ। रिसर्च फाइन्डिङ चाहिँ त्यहाँ एजुकेसन सिस्टममा जाओस् र हाम्रो रिसर्च पनि एकाडेमिक सिस्टमले अलिक स्ट्रेन्थ गरोस् भन्ने हो। त्यो पनि भएको छैन। एकाडेमिक सिस्टमले हाम्रो रिसर्च पनि चाहिँ लर्न गर्न पाइएको। हामीले जे सिक्यौँ त्यही आधारमा रिसर्च भइरहेको छ। कति नलेज प्रिन्सिपल एडभान्स भएको छ नि, त्यो एडभान्स चाहिँ हामीले नार्कमा ल्यायौँ त छैन। ल्याउने आधार त आखिर एकाडेमिक इन्स्टिट्युटबाटै हो। त्यो भएर त्यो जस्तो सर्ट टर्म ट्रेनिङ इस्युहरू आयो नि, सर्ट टर्म ट्रेनिङमा एकाडेमिकली साउन्ड बनाउनको लागि नार्को स्टाफहरूलाई, साइन्टिस्टहरूलाई त्यो सिस्टममा चाहिँ इन्टिग्रेसन गर्न पायो भने प्लस पोइन्ट हुन्छ।
हस्, अच्छा, thank you sir for your nice remarks. अब ठिक छ, अब यसमा रिसर्चको आउटपुटलाई हाम्रो आउटपुट, क्यापको आउटपुट पनि हामीले चाहिँ पोस्टरमा हाल्यो भने नै बल्ल क्यारियन हुन्छ वास्तवमा, होइन? आयो, पब्लिस भएको छ, यसलाई गर्नुपर्ने काम छ। Let's work together to make it happen. म अब आफ्नो क्लोजिङ रिमार्क्सहरू दिनुको लागि चाहिँ डक्टर विश्वनाथ चौधरी सरलाई आउन चाहन्छु। माइक्रोफोन छ, सजिलो।
सबभन्दा पहिला त यो एकदम राम्रो इनिसिएटिभ सुरु भयो। कम्तीमा पनि चारवटा एकाडेमिक इन्स्टिट्युसनमा, चार पाँचवटा युनिभर्सिटी सिस्टम अन्तर्गत, चारवटा युनिभर्सिटी सिस्टम अन्तर्गत होइन त एग्रिकल्चरको पढाइ हुँदो रहेछ। र अहिले यो एकदम राइट टाइम छ, तपाईँहरूले एकदम ठिक गर्नुभएको छ। र योलाई फर्दर यो कुनै एकपटक गरेपछि अर्को 10 वर्ष नगर्ने होइन कि यसलाई चाहिँ अलिकति फ्लेक्सिबल बनाएर एडाप्ट गर्दै जाने गरी आवश्यकताको आधारमा जानुपर्छ होला भन्ने मलाई लाग्छ। र मान्छे तपाईँहरूले कम्तीमा मेघना सरलाई एकदम राइट मान्छे छान्नु भएको छ। सरलाई मेरो अनुरोध, तपाईँले जे जे त यहाँ समावेश गरेर दिन मिल्ला त्यो चाहिँ, त्योभन्दा ठुलो कुरो चाहिँ यहाँ यो होल एजुकेसनको क्वालिटी रिओरिएन्ट गर्नलाई तपाईँले उठाएको कुराहरू त्यसलाई क्याटेगोरिकल्ली रिपोर्टमा राखिदिनु होला कम्तीमा पनि। त्यो डकुमेन्ट भएर बस्छ, अहिले सकिएन भने भोलि फेरि नेसनल लेभलमा बहस होलान् ऊ होलान्, किनभने अहिलेकै तरिकाबाट यथास्थितिबाट चल्दैन भनेर त यहाँ सबैले भन्यो नि, त्यो रियलाइज गरियो। हाम्रो लेभलमा मात्रै होइन, माथिल्लो लेभलमा नि अब रियलाइज गर्न थालेका छन् ग्रेजुअल्ली कि यही तरिकाले जाने हो भने पार लाग्दैन। त्यसको लागि यो अत्यन्त राम्रो बेसिस हुन्छ र सरले बारम्बार उठाइराख्नु भएको छ यो एकाडेमिक इथिक्स र इन्टिग्रिटीलाई यसलाई चाहिँ इलाबोरेट गरेर तपाईँको रिपोर्टमा आओस्, त्यसैलाई बेसिस बनाएर भोलि नेसनल बहसमा हामीले चाहिँ इन्टरनेसनल युनिभर्सिटीका प्रोफेसरहरूको हेर्नुहोस् ओरिएन्टेसन यो हो बाटो भन्न सकिन्छ। मेजोरिटी हामी त विदेशबाट पढेर आएका छौँ, नेपालको यथार्थ पनि थाहा छ, विदेशमा कसरी चलेका छन् भन्ने थाहा छ। हामी नै यो ग्रुप नै हो नि त भोलि गएर प्रेसर गर्ने, आवाज उठाउने, इन्फ्लुएन्स गर्ने, भन्ने सबै गर्ने। त्यस कारणले त्यसको लागि अत्यन्त राम्रो कुरो हो। अब दोस्रो कुरो, यो क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। यहाँ सरहरू भन्नुहुन्छ यसो भएन, उसो भएन, ऊ भएन, यहाँ भएन, विद्यार्थीले गरेन, नलेखी गर, त्यो त तपाईँहरूको जिम्मेवारी हो। म पनि पिएचडी स्टुडेन्ट, स्वदेशी विदेशी गरेर 25-30 जना विद्यार्थी मैले पनि पिएचडी स्टुडेन्टहरू सुपरभाइज गरेको छु। त्यो मिनिमम इन्टरनेसनल त्यो फिल्डको पियर रिभ्यू जर्नलमा आर्टिकल नपास गरिकन किन तपाईँ त्यसलाई पास गर्न दिनुहुन्छ त? एकाडेमिकमा तपाईँलाई कसैले यसलाई पास गर भन्दैन होला नि त, ल्याइदिउँ न पब्लिकमा, ल्याइदिउँ, टेलिभिजनमा ल्याइदिउँ, पत्रिकामा लेखौँ, ल यसो गरेर दबाब दिने त्यो हुन्छ। त्यस कारणले जो पढाउने मान्छे हो त्यस्तो त्यो भिजिटिङ खालको विद्यार्थीलाई त्यसलाई किन लिनु पर्यो? नम्बर बढाउने तपाईँहरूको काम खालि यसो देखाउने हो भनेदेखि त्यो उपयुक्त होला। जो मान्छेलाई इन्ट्रेस्ट नै छैन, त्यो 10 तरिका शर्त लिएर आएको छ भने त्यस्तोलाई किन लिने? के बाध्यता छ तपाईँहरूलाई? भयो भने भन्नु न, यति यति कारणले भएन, यो हामी गर्दैनौँ भने। त्यस कारणले यो क्वालिटीमा हो माथि माथिका राज्यका यो बजेटरी लिमिटेसनहरू, भिसीका आफ्ना आफ्ना ती के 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 स्वार्थहरू ती होलान्, तर आफ्नो लेभलमा पढाउने प्राध्यापकले नै कन्ट्रोल गर्ने कुराहरू गरिनु पर्यो। त्यसमा चाहिँ आफ्नै जिम्मेवारी छ। यो क्वालिटीमा नोन कम्प्रोमाइज। अनि सरले एकदम बारम्बार उठाइराख्नु भएको छ, यहाँ अघि पनि आयो, नेपाल सम्बन्धी लेखिएका लिटरेचर किताबै हुनु पर्दैन होला, केही बायोकेमिस्ट्रीमा यो कम्प्लेक्स सब्जेक्टहरूमा नहोला, तर नेपालको बारेमा स्वदेशी विदेशीले लेखेका पियर रिभ्यू जोर्नल आर्टिकललाई टेक्स्ट बुकमा राखिदिउँ न त। त्यो त धेरै छन् नि त, अहिले त पर्याप्त मात्रामा पाइन्छन्। तपाईँले कलेज साइन्टिफिक उसमा गएर हेर्नुहोस् त, नेपालमा बडै लेखेका, नेपालकै बारेमा लेखेका 1500 जोर्नल आर्टिकल लेख्ने मान्छेहरू पनि रहेछन् त। त्यहाँबाट छानेर हामीलाई चाहिँ, किनभने पियर रिभ्यू जोर्नल आर्टिकल भने इन्टरनेसनली एक्सेप्टेड हो, त्यहाँ यो क्वालिटी पुगेन भनेर कसैले भन्ने अथोरिटी नै हुँदैन एकाडेमिक वर्ल्डमा। त्यस कारणले राम्रो खालको पियर रिभ्यू जोर्नल आर्टिकलबाट आएका नेपाल सम्बन्धी विषयहरू चाहे विदेशी प्रोफेसर लेखोस्, स्वदेशी प्रोफेसर लेखोस्, रिसर्चरले लेखोस्, त्यसलाई समावेश गरिदिउँ कन्टेन्ट करिकुलममा, त्यो चाहिँ अनि त्यसको औचित्यता भइहाल्छ। अर्को कुरो, रिसर्च नगराइकन यो सम्भव छ भने अन्डर ग्रेजुएटमा पनि राखौँ, पोस्ट ग्रेजुएटमा त रिसर्च र अघि एउटा पब्लिकेसन आयो, स्वदेशमै पनि अहिले राम्रो राम्रो जर्नलहरू आउन थालेका छन्, प्र्याक्टिस पनि हुन्छ उनीहरूलाई। अघि त्यत्रो कुराहरू आए ती हामीले मेथोडोलोजी कसरी, मेथोडोलोजीमा साइन्टिफिक राइटिङका रिक्वायरमेन्ट्सहरू के हुन् त्यो तरिकाले गयो भनेदेखि त्यहाँ गर्न सकिन्छ होला। यो अहिलेसम्म नमिलेको, यो चारैवटा ठुला इन्स्टिट्युसनहरूमा नमिलेको भनेको चाहिँ के हो भने यी एजुकेसन निड बेस्ड छैन। मैले एउटा मेरो माइन्ड चाहिँ एउटा ओपिनियन एउटा ब्याकग्राउन्डमा पढेर आएको छु, मेरो लागि संसार त्यही हो, म त्यही मात्रै भन्छु र त्यही कोर्स बनाउन लाउने, त्यही मिलाउने कसरी हुन्छ, त्यहाँ भेस्टेड इन्ट्रेस्ट चाहिँ घुसिन्छ, देख्दाखेरि चाहिँ आवरण चाहिँ अर्कै देखिन्छ। त्यो हुनै हुँदैन कि राज्यको आवश्यकता भनेको निड बेसको आधारमा हुन्छ। राज्यले पैसा दिएर चलेका इन्स्टिट्युसनहरूमा राज्यको अहिलेको आवश्यकता जनशक्तिको के हो त्यो एसेस गर्नुपर्छ। प्राइभेट सेक्टरको कुराहरू होला, न इसी मोडको अघि उहाँ साथीले।